बुधबार दाङको घोराहीमा आयोजित पत्रकार सम्मेलनमा राज्यमन्त्री थापाले भूमि सम्बन्धी काममा सरकारको हेलचेक्राइ अधिक रहेको बताउनुभयो। उहाँले मन्त्रालयहरूबीच समन्वयकारी भूमिका नहुँदा जनचाहना बमोजिमको काम हुन नसकेको पनि प्रश्न पार्नुभयो।
सिस्टम बिगारेपछि भूमि सुधार भनेको जनतालाई दुःख दिने मन्त्रालय अन्तर्गत पर्यो र मालपोत र नापी भनेको जनतालाई दुःख दिने अनि त्यसले चाहिँ अनुचित फाइदा लिने, भ्रष्टाचारको अखडा भन्ने मात्र बुझ्यौँ हामीले। तर यसको जिम्मेवारी छ, यसलाई सुविधा दिएर अरू कुराबाट नियन्त्रण गर्दै लानुपर्छ भन्ने कुरा बुझ्दै लानुपर्ने ठाउँमा केही दिनमा चाहिँ त्यसलाई त्यहाँ हाकिम बनाएर पठाइदिने, जे जे गरेर असुलेर जसरी चलाउँछ चलाउँछ कार्यालय भने जस्तो जुन कुरा गरेका छन् त्यसले देशलाई झन् नराम्रो गरेको छ भन्ने कुरा अनुभूति भएको छ। त्यसलाई सुधार्न हामी लागेका छौँ।
राज्यमन्त्री थापाले अयोग्य र कामचोर प्रवृत्तिका कर्मचारीहरूबाट जनताले उचित सेवा सुविधा पाउन नसक्ने बताउनुभयो। उहाँले यसलाई सामान्य प्रशासन मन्त्रालयको ठूलो कमजोरीको रूपमा समेत अर्थ्याउनु भएको थियो। यही कमजोरीकै कारण देश डुब्ने खतरा रहेको उहाँको निष्कर्ष समेत छ। भूमि सुधार राज्यमन्त्री थापाले आफ्नो मन्त्रालय अहिले गरिब रहेको भन्दै सामान्य रुमाल किन्ने पैसा समेत मन्त्रालयसँग नरहेको उल्लेख गर्नुभयो। भूमि सम्बन्धी काम गर्ने राज्य हरेक निकाय भ्रष्टाचारको अखडाको रूपमा सरकारले बुझेका कारण सहयोग प्राप्त हुन नसकेको उहाँको भनाइ थियो।